यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको यस बसाइमा हामी तपाईहरूलाई क्यास फ्लो स्टेटमेन्टको बारेमा जानकारी गराउनेछौँ। तपाईहरू बीबीएसका साथीहरू हुनुहुन्छ र प्लस टूका साथीहरू हुनुहुन्छ भने तपाईहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो छ आजको। हामी तपाईहरूको लागि यस्तै सूचना, सञ्चार, खेलकुद, शिक्षा, मनोरञ्जन लगायतका विविध सामग्रीहरू यसै युट्युब च्यानलबाट प्रस्तुत गर्ने गर्दछौँ। कृपया तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। र भिडियो अलिकता लामो बन्न सक्छ। हामी क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट, यसको फर्म्याट र एउटा एनइबीको पास्ट क्वेसनलाई हल गरेर देखाउनेछौँ। र तपाईहरू प्लस टूको साथीहरू, कक्षा 12 को साथीहरू हुनुहुन्छ भने तपाईहरूलाई cash flow statement long question अर्थात् 8 मार्क्सको चाहिँ फाइनल एक्जाममा सोध्ने गर्दछ। र यदि तपाईहरू फर्स्ट इयरको बीबीएस फर्स्ट इयरको साथीहरू हुनुहुन्छ भने तपाईहरूलाई क्यास फ्लो स्टेटमेन्ट कि त 10 नम्बरको सोध्छ कि त 15 नम्बरको सोध्छ। कहिलेकाहीँ 10 नम्बरमा पनि सोधिएको पाइन्छ र कहिलेकाहीँ एनालाइटिकल एन्सर क्वेसनमा 15 मार्क्समा पनि सोधिएको पाइन्छ। त्यही भएको कारणले गर्दा भिडियोलाई अलिकता लामो भए तापनि अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरेर हेर्नुहोला। र हामी तपाईहरूलाई एकपटक यो भिडियो हेरिसकेपछि पटक पटक अन्त गएर भिडियो हेरिराख्नुपर्ने त्यो बाध्यताबाट मुक्ति दिलाउने प्रयत्न गर्नेछौँ। र म सँगसँगै तपाईहरूले भिडियो हेर्ने मात्रै नगर्नुहोला, म सँगसँगै एउटा कपीमा नोट टिपोट गर्नुहोला, लेख्नुहोला। र जति तपाईहरूले प्र्याक्टिस गर्दै गयो हिसाब त्यति नै बुझिने गर्दछ। र आजको बसाइलाई हामी धेरै ढिलो नगरेर हामी यो भिडियोलाई विस्तृत रूपमा अगाडि बढाउने अनुमति चाहन्छौँ। हामीले सुरुमा त क्यास फ्लो भनेको के हो त्यसको बारेमा अलिकता बेसिक कन्सेप्ट बुझ्दा भरे हिसाब गर्दाखेरि तपाईहरूलाई अत्यन्तै सहज हुने हामीले अपेक्षा लिएका छौँ। क्यास फ्लो स्टेटमेन्ट अर्थात् नगद प्रवाह विवरण भन्छ जसलाई। यो च्याप्टरको नामबाट नै अत्यन्तै क्लियर छ। हेर्नु त, हामीले कुनै पनि च्याप्टर अध्ययन गर्नुभन्दा पहिले, पढ्नुभन्दा पहिले त्यसको टपिक्सलाई अलिकता गहन रूपमा बुझ्ने प्रयत्न गर्नुपर्दछ। क्यास भनेको नगद, फ्लो भनेको प्रवाह, स्टेटमेन्ट भनेको विवरण। कुनै पनि व्यावसायिक सङ्गठनमा एक वर्षको अन्तरालमा कति पैसा आयो, कति पैसा गयो, क्यासको इनफ्लो कस्तो छ, क्यासको आउटफ्लो कस्तो छ, यो सबै कुराहरू विस्तृत रूपमा हामीले लेखाजोखा राख्छौँ, हिसाब बनाएर राख्छौँ, सिस्टमेटिक तरिकाले हैन हिसाब राख्छौँ भने त्यसलाई हामीले नगद प्रवाह विवरण अर्थात् क्यास फ्लो स्टेटमेन्ट भनेर भन्ने गर्दछौँ। र तपाईहरूलाई कहिलेकाहीँ 2 मार्क्समा क्यास फ्लो स्टेटमेन्टको डिफिनेसन लेख्नुहोस्, what is cash flow statement भनेर सोधिदिन सक्छ। त्यतिखेर त्यो अवस्थामा तपाईहरूले सहजै रूपमा यसरी लेख्न सक्नुहुन्छ। हामीले केही कुरा तपाईँको सहजताको लागि यहाँ तपाईहरूलाई प्रस्तुत गर्दछौँ। र क्यास फ्लो स्टेटमेन्ट भनेको हामीसँग भनेको त्यो कुनै पनि व्यावसायिक सङ्गठन हुनसक्छ, कुनै कम्पनी हुनसक्छ र हैन जस्तो सुकै पनि सङ्गठन हुनसक्छ। हामीसँग अर्थात् कुनै पनि कम्पनी वा कुनै पनि व्यावसायिक सङ्गठनसँग एक वर्षको, सरी यहाँनिर एक छुट्टै छ, एक वर्षको सुरुमा कति पैसा छ, एक वर्षको सुरुमा कति पैसा छ, एक वर्षभरि त्यो पैसाको प्रवाह फ्लो कता कता हुन्छ, क्यास इनफ्लो कति हुन्छ, क्यास आउटफ्लो कति हुन्छ र हामीसँग वर्षको अन्तिममा कति पैसा बाँकी रह्यो, त्यो सबै कारोबारलाई व्यवस्थित तरिकाले हिसाब राखिन्छ भने त्यसलाई नगद प्रवाह विवरण अर्थात् क्यास फ्लो स्टेटमेन्ट भन्ने गर्दछौँ वा भनिन्छ। र हामीले क्यास फ्लो स्टेटमेन्ट तयार पार्दाखेरि हामीसँग तीनवटा एक्टिभिटिजहरू हुने गर्दछन्। एउटा अपरेटिङ एक्टिभिटिज हुन्छ हाम्रो, अर्को इन्भेस्टिङ एक्टिभिटिज हुन्छ र अर्को फाइनान्सिङ एक्टिभिटिज हुन्छ। र हिसाबहरू हामीले तीन पार्टमा डिभाइड गरेर हिसाबहरू गर्नुपर्ने हुन्छ। तपाईँको एउटा पार्ट गल्ती भए पनि अर्को पार्टको फुल मार्क्स पाउनुहुन्छ तपाईँले। र यो बारेमा हामी अब विस्तृत रूपमा लेखेरै तपाईँहरूलाई बुझाउने प्रयत्न गर्दैछौँ। अब हामीले हिसाब गर्नुभन्दा पहिले क्यास फ्लो स्टेटमेन्टमा के के हुन्छ भन्ने कुरो जान्नुपर्ने हुन्छ। क्यास फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटिजहरू हुने गर्दछन्। सुरुमा हाम्रो नम्बर 1 मा लेखौँ हामी, फर्स्ट नम्बरमा अपरेटिङ एक्टिभिटिज हुन्छ हाम्रो, OPERATING operating activities, ACTIVITIES operating activities. Number 2 मा छ हाम्रो investing activities, INVESTING investing activities, ACTIVITIES investing activities. र अर्को नम्बर थर्डमा छ हाम्रो financing activities, FINANCING financing, ACTIVITIES financing activities. र यी तीनवटा एक्टिभिटिज छन्। अघि पनि मैले अपरेटिङ एक्टिभिटिजमा जाने पोइन्टहरू, ती टपिक्सहरू, ती बुँदाहरूमा कुनैमा चाहिँ तपाईँले एउटामा गल्ती गर्नुभयो, तपाईँले त्यसको सबै गल्ती हुँदैन, तपाईँको केही मार्क्स चाहिँ तपाईँले पाउनुहुन्छ। 2 नम्बरको छ भने तपाईँले 1.5 1 नम्बर पाउनुहुन्छ, 1 मार्क्स, केही न केही नम्बर चाहिँ तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। र इन्भेस्टिङ एक्टिभिटिज ठिक छ तपाईँको पुरै नम्बर पाउनुहुन्छ, फाइनेन्सिङ एक्टिभिटी ठिक छ पुरै नम्बर पाउनुहुन्छ। एउटा एक्टिभिटिज गल्ती हुँदैमा तपाईँको मार्क्स घट्ने होइन। त्यही भएको कारणले गर्दा मार्क्स गेन गर्न अत्यन्तै सजिलो च्याप्टर छ। तपाईँले यसको बेसिक कन्सेप्ट र फर्म्याट बुझिसक्यो भने आँखा चिम्लेर हिसाब गर्न सक्नुहुन्छ। यसको फर्म्याट बुझिसक्यो भने एउटा बच्चाले पनि गर्न सक्ने टाइपको हिसाब छ। इक्जाममा चाहिँ अत्यन्तै छोटो समयमा सरल तरिकाले गर्न सकिन्छ। त्यही भएको कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्दै जानुहोला र फेरि अझ यसलाई गहन तरिकाले बुझौँ हामी। र अब यो क्यास फ्लो स्टेटमेन्टमा एउटा इनफ्लो हुन्छ, अर्को आउटफ्लो हुन्छ भनौँ। हामीले इनफ्लो र आउटफ्लोको बारेमा पनि अलिकता यसलाई बुझ्ने प्रयास गरौँ हामी। हामीसँग हुन्छ एउटा इनफ्लो, INFLOW inflow, एउटा हुन्छ हामीसँग इनफ्लो, अर्को हुन्छ हामीसँग आउटफ्लो, OUTFLOW outflow. यी दुईवटा हामीसँग एक्टिभिटिज, दुईवटा कुरो भयो। यसलाई हामीले पहिले बुझ्नुपर्छ। यदि हाम्रो कम्पनीमा क्यास इनफ्लो भयो, क्यास इनफ्लो भयो भन्नुको मतलब पैसा कम्पनीमा आयो, पैसा कम्पनीमा आयो वा पैसा कम्पनीमा आउँदछ भने त्यो अवस्था हामीले प्लस गर्नुपर्छ। यदि पैसा जान्छ कम्पनीबाट, पैसा गयो अथवा जान्छ भने त्यो अवस्थामा हामीले माइनस गर्नुपर्ने हुन्छ। र हामीलाई इक्जाममा चाहिँ क्वेसन यो टाइपले दिएको हुन्छ हैन, माथि पार्टिकुलर्स हुन्छ, इयर वानको अमाउन्ट दिएको हुन्छ, इयर टूको अमाउन्ट दिएको हुन्छ, कुनै वर्ष इन्फ्लो भएको हुन्छ, कुनै वर्ष चाहिँ हामीसँग इन्क्रिज भएको हुन्छ, कुनै वर्ष डिक्रिज भएको हुन्छ। त्यसको आधारमा हामीले हिसाब निकाल्नुपर्ने हुन्छ। र यस्तो पनि अवस्था आउन सक्छ हामीसँग कुनै दुईवटा इयरको चाहिँ, दुईवटा वर्षको चाहिँ हामीलाई हिसाब दिएको छ तर समान अमाउन्ट दिएको छ, घटेको पनि छैन बढेको पनि छैन भने त्यस्तो अवस्थामा हामीले त्यसको क्यालकुलेसन गर्नु हुँदैन। यसलाई पनि हामी अलिकता तपाईहरुले बुझ्ने तरिकाले लेख्ने प्रयास गर्छौँ हामी। जस्तै हामी यसलाई नोट नम्बर 1 भनेर टिप्न सक्नुहुन्छ तपाईले। यदि हैन बढेको पनि छैन र घटेको पनि छैन भने त्यस्तो अवस्थामा गणना नगर्ने, छैन भने त्यस्तो अवस्थामा गणना नगर्ने, गणना हुँदैन, गणना हुँदैन। त्यस्तो अवस्थामा त्यो टपिक्सलाई चाहिँ हामीले कतै पनि चढाउनु आवश्यक हुँदैन र चढाउनु पर्दैन। भरे हिसाब गर्दाखेरि सबै कुरो क्लियर हुन्छ तपाईहरुलाई। तपाईहरुले अत्यन्तै तपाईहरुलाई सरल तरिकाले तपाईले बुझ्ने तरिकाले हामी सिकाउने सिक्ने प्रयत्न गर्दैछौँ। हामी पढ्दै पढाउँदै सिक्दै सिकाउँदै र अझै फेरि यसलाई गहन तरिकाले बुझौँ हामी। ल मानौँ हामीसँग एउटा कम्पनी छ, यो कुनै कम्पनी छ, हाम्रो COMPANY company छ, यो कम्पनी छ, यो कम्पनी छ।
यो कम्पनीभित्र विभिन्न किसिमका कामहरू हुने गर्दछन्। म्यानुफ्याक्चरिङका कामहरू हुन्छन्, मेन्टेनेन्सका कामहरू हुने गर्दछन्, हैन। अनि कुनै सामान हामीले खरिद गर्नुपर्ने हुन्छ, पर्चेज गर्ने, कुनै सेल्स गर्ने लगायतका विविध विषयहरू एउटा कम्पनीभित्र कम्पनीले नियमित रूपमा आफ्ना एक्टिभिटिजहरू डे टु डे अपडेट गरिराखेको हुन्छ। र त्यो कामहरू कम्पनीलाई दैनिक क्रियाकलापहरू सञ्चालन गर्दा कम्पनीमा कि त पैसा आउँछ कि त पैसा जान्छ। यदि हाम्रो कम्पनीबाट पैसा गयो, पैसा आउटफ्लो भयो, कम्पनीबाट पैसा बाहिर गयो, क्यास CASH cash outflow भयो, OUTFLOW outflow हुन्छ भने हामीले त्यस्तो अवस्थामा माइनस गर्ने। र सधैँ आउटफ्लो मात्रै हुन्छ भन्ने छैन, हाम्रो कम्पनीमा पैसा आउने काम पनि गर्छ। यदि हाम्रो कम्पनीमा cash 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 inflow INFLOW inflow, यदि कम्पनीमा बाहिरबाट पैसा भित्र आउँछ भने क्यास इन्फ्लो हुन्छ भने त्यो अवस्था हामीले जहिले पनि प्लस गर्नुपर्ने हुन्छ। र यति हामीले यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। पछि तपाईहरूलाई चाहिँ हिसाब गर्दाखेरिमा कुनै पनि समस्या हुँदैन। र हामीलाई क्यास फ्लो स्टेटमेन्टमा एउटा ल्याबिलिटी साइड हुन्छ, एउटा एसेट साइड हुन्छ, हैन। भनेको सम्पत्ति र दायित्व चाहिँ हामीलाई हिसाबमा दिएको हुन्छ। त्यो सम्पत्ति र दायित्वलाई त्यसको आधारमा हामीले ती टपिक्सहरूलाई, ती बुँदाहरूलाई क्यास फ्लो स्टेटमेन्ट तयार पार्दाखेरिमा देखाउनु पर्ने हुन्छ। र क्यास फ्लो स्टेटमेन्टसँग सम्पत्तिसँग जहिले पनि क्यास फ्लो स्टेटमेन्टको रिलेसन नेगेटिभ हुन्छ, उल्टो हुन्छ र ल्याबिलिटिजसँग सुल्टो सम्बन्ध हुन्छ। भन्नुको मतलब यदि हामीसँग सम्पत्ति बढ्छ भने जहिले पनि माइनस हुन्छ, सम्पत्ति घट्दछ भने प्लस हुन्छ, ल्याबिलिटिज बढ्दछ भने प्लस हुन्छ, ल्याबिलिटिज घट्दछ वा दायित्व घट्दछ भने माइनस हुन्छ। यसलाई हामी एउटा टेबल बनाएर हेरौँ। तपाईहरूलाई अत्यन्तै सरल तरिकाले हामी सिकाउने प्रयास गर्दैछौँ। हामीसँग एसेट साइड हुन्छ, एउटा ल्याबिलिटी साइड हुन्छ। एसेट्स ASSETS assets भनेको सम्पत्ति, सम्पत्ति भरे हिसाब गर्दा सबै कुरो बुझ्नुहुन्छ तपाईँले। अनि यता हुन्छ हाम्रो ल्याबिलिटिज, LIABILITIES liabilities भनेको हाम्रो दायित्व, दायित्व, दायित्व। र अब हामी यसलाई अझै तालिकैबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु म। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, स्किप नगरेर। तपाईँहरूको माया हामीलाई यस्तै सधैँभरि प्राप्त भइराख्यो भने हामी कन्टिन्यू रूपमा चाहिँ तपाईँहरूलाई यो अध्ययन, तपाईँहरूको अध्ययनमा सहजता आओस् भन्ने उद्देश्यले यस्तै विभिन्न विषयका विभिन्न कक्षाका यस्तै भिडियोहरू ल्याएर उपस्थित हुने कुरामा विश्वस्त पार्न चाहन्छौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा सुरुमा तपाईहरूले हेर्न पाउनुहुनेछ। र हामीले अघि पनि भन्यौँ, हाम्रो एसेट्स वा सम्पत्ति ASSETS assets भनेको हाम्रो सम्पत्ति, सम्पत्ति, सम्पत्ति हाम्रो बढ्दा, सम्पत्ति बढ्दा यदि कम्पनीमा सम्पत्ति बढ्दछ भने सम्पत्ति बढ्दा, सम्पत्ति बढ्दा जहिले पनि हाम्रो क्यास बाहिर जान्छ, सम्पत्ति त्यत्तिकै बढ्दैन। हामीसँग भएको क्यास, हामीसँग भएको क्यास बाहिर गयो भने हाम्रो सम्पत्ति बढ्छ। Fixed asset, furniture, table, land, building त्यसपछि बढ्ने हो। हामीसँग भएको पैसा बाहिर गयो भने त्यही भएको कारणले गर्दा पैसा जान्छ। एसेट बढ्दा हामीसँग भएको सम्पत्ति पैसा जान्छ, क्यास आउटफ्लो हुन्छ र क्यास आउटफ्लो हुँदा हामीले माइनस गर्नुपर्ने हुन्छ। सम्पत्ति बढ्दा माइनस हुन्छ वा माइनस गर्नुपर्छ, माइनस हुन्छ, माइनस हुन्छ। र त्यस्तै गरेर सम्पत्ति एसेट सम्पत्ति अब घट्दा, सम्पत्ति घट्दा हामीसँग भएको सम्पत्ति घट्यो मानौँ, सम्पत्ति घट्दा हाम्रो जहिले पनि प्लस हुन्छ, प्लस हुन्छ। अहिले हामी यसलाई फेरि विस्तृत रूपमा बुझ्छौँ। र यता ल्याबिलिटी साइडमा हेरौँ। अब दायित्व अर्थात् ल्याबिलिटिज, LIABILITIES, liabilities, liabilities बढ्दा, ल्याबिलिटिज बढ्दा इन्क्रिज हुँदा जहिले पनि प्लस हुन्छ, प्लस हुन्छ। र त्यसै गरेर दायित्व ल्याबिलिटिज घट्दा, दायित्व घट्दा, दायित्व घट्दा जहिले पनि माइनस हुन्छ, माइनस हुन्छ। ल अहिलेलाई यति बुझौँ हामी। अब जस्तै हामीले अघि पनि भन्यौँ, सम्पत्तिसँग हाम्रो क्यास फ्लो स्टेटमेन्ट तयार पार्दाखेरिमा जहिले पनि उल्टो रिलेसन हुन्छ, नेगेटिभ रिलेसन हुन्छ र ल्याबिलिटीसँग दायित्वसँग सुल्टो सम्बन्ध हुन्छ, सुल्टो रिलेसन हुन्छ। भन्नुको मतलब हामीसँग सम्पत्ति बढ्यो, सम्पत्ति त्यत्तिकै बढ्दैन, हाम्रो क्यास हामीसँग भएको क्यास बाहिर गयो, क्यास आउटफ्लो भयो भने सम्पत्ति बढ्छ। र सम्पत्ति घट्यो, हामीसँग भएको सम्पत्ति घट्यो, हामी सम्पत्ति कसैलाई त्यत्तिकै फ्रीमा निःशुल्क दिन्छौँ त? एउटा कम्पनीले, एउटा व्यावसायिक सङ्गठनले आफूसँग भएको सम्पत्ति कसैलाई फ्रीमा दिन्छ त? कहिले पनि कदापि दिँदैन। त्यही भएको कारणले गर्दा सम्पत्ति घट्यो, हामीसँग भएको फर्निचर घट्यो, फर्निचर घट्दा, ल्यान्ड घट्दा, बिल्डिङ घट्दा, यसरी बुझ्नुहोस्। अहिले बुझ्नको लागि मात्रै, तपाईँलाई बुझ्न सहज होस् भन्ने भन्नुको कारण, सहज होस् भन्ने उद्देश्यले मात्रै तपाईँसँग भएको ल्यान्ड, बिल्डिङ, फर्निचर यो इत्यादि सम्पत्ति चाहिँ घट्यो। त्यो घट्नुको मतलब भनेको हामीले कसैलाई फ्रीमा दिँदैनौँ, कसैले हामीलाई पैसा दियो, हाम्रो व्यावसायिक सङ्गठनमा पैसा आयो, इन्फ्लो भयो, इन्फ्लो हुँदा हामीले प्लस गर्नुपर्छ भनेर माथि भन्यौँ। र अब ल्याबिलिटिज यहाँ बुझ्नुहोस् तपाईँ, ल्याबिलिटिज भनेको हाम्रो दायित्व। ल मानौ दायित्व बढ्यो होइन, दायित्व बढ्यो भनेको अघिल्लो वर्ष रामले चाहिँ हरिलाई तिर्नुपर्ने 1 लाख रुपियाँ थियो, अहिले उसले चाहिँ अहिले फेरि उसलाई चाहिँ अब यो वर्ष चाहिँ 2 लाख रुपियाँ छ उसले तिर्नुपर्ने, हरिलाई तिर्नुपर्ने भने 1 लाखले चाहिँ वृद्धि भयो नि त। हामीले जस्तै हरिले रामसँग 1 लाख रुपियाँ थप ऋण माग्यो, ऋण माग्दाखेरिमा पैसा आयो, क्यास इन्फ्लो भयो, क्यास इन्फ्लो हुँदा जहिले पनि प्लस हुन्छ। र अब घट्दा के हुन्छ हेरौँ है। यदि दायित्व घट्दा, ल्याबिलिटिज घट्दा हामीसँग भएको दायित्व घट्यो, मानौँ हाम्रो व्यावसायिक सङ्गठनले तिर्नुपर्ने 5 लाख रुपियाँ हाम्रो ल्याबिलिटिजमा थियो अघिल्लो वर्ष, यो वर्ष हामीसँग घट आएर 1 लाख रुपियाँ मात्रै हाम्रो ल्याबिलिटिज छ भन्दाखेरिमा 4 लाख रुपियाँ त हामीले तिर्यौँ नि त, हाम्रो कम्पनीबाट 4 लाख रुपियाँ आउटफ्लो भयो। त्यही भएको कारणले गर्दा हाम्रो पैसा गयो। यहाँ हामीले बुझ्नुपर्ने पैसा आयो या पैसा गयो, यति कुरो बुझ्नुपर्ने हो। पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने, इन्फ्लो भयो भने प्लस गर्ने, आउटफ्लो भयो भने माइनस गर्ने। यति कुरा बुझ्यो भने भरे तपाईँलाई चाहिँ हिसाब गर्न अत्यन्तै सहज र सरल हुने सहज हुन्छ। त्यही भएको कारणले गर्दा हामी सँगसँगै चाहिँ हिसाब यो लेख्दै गर्नुहोला तपाईँले कपीमा। र त्यसपछि हामी फेरि यसलाई उ गरौँ, अझै यसलाई हामी विस्तृत रूपमा बुझ्ने प्रयास गर्दैछौँ। हामीले अघि पनि भन्यौँ, अब हामी एउटा इक्जाम्पल अत्यन्तै गहन तरिकाले तपाईँलाई बुझाउने प्रयास गर्दैछौँ। ल मानौँ एसिडसँग उल्टो सम्बन्ध, ल्याबिलिटीसँग सुल्टो सम्बन्ध भन्यौँ।
यसको भन्नुको मतलब हामी तपाईलाई एउटा तालिकाबाटै देखाउँछौँ, फेरि टेबलबाट। एसेट्स भनेको सम्पत्ति, सम्पत्ति भनेको एसेट्स, एसेटसँग जहिले पनि के हुन्छ त उल्टो सम्बन्ध हुन्छ। एसेटसँग उल्टो सम्बन्ध हुन्छ, उल्टो सम्बन्ध हुन्छ हैन। क्यास फ्लो स्टेटमेन्टको एसेटसँग उल्टो सम्बन्ध हुन्छ। मानौँ हामीलाई यहाँ यस्तो क्वेसन यस्तो दिएको हुन्छ, हामीलाई यहाँ पार्टिकुलर्स हुन्छ हाम्रो PARTICULARS particulars, अनि इयर 1 YEAR year 1, त्यसै गरेर हाम्रो।